नियन्त्रणका लागि हामीले धानको बिउ छर्नुभन्दा अगाडि त्यसलाई विषादीसँग हामीले उपचार गरेर रोप्न सक्यौँ भने हाम्रो उत्पादन बढ्ने देखिन्छ र हामीले धान धेरै नजिक रोप्छौँ र त्यो चाहिँ यहाँ किसानहरूलाई म अनुरोध गर्न चाहन्छु, धान नजिक रोपेर धेरै फल्ने होइन। दुनियाँमा 1 फिट टाढा धान रोप्ने मान्छेहरूले चाहिँ एक रोपनीमा 8 देखि 10 क्विन्टल फलाइराखेका छन्। हामी चाहिँ एकदमै नजिक रोपेर धेरै फलाउँछौँ भन्ने आश गर्ने मान्छे चाहिँ हामी 3 महिना पनि खान पुगिराखेका छैन हामीलाई धान रोपेर। त्यसका लागि धानलाई कम्तीमा पनि बोटदेखि बोटको दूरी र लाइनदेखि लाइनको दूरी चाहिँ 1 फिट भन्छौँ। अझै 1 फिट गर्न नसकिए पनि कम्तीमा 1.5 बित्ता टाढा रोप्नुपर्छ। यी यहाँ हेर्दा तपाईँहरूको यो एकदमै नजिक रोपिएको पाउँछौँ, यसले उत्पादनमा कमी ल्याउँछ र हामीले प्राविधिक कुरा बेला बेलामा यहाँलाई तालिम मार्फत पनि भन्दै गरेको र आज यो धान दिवसको अवसरमा पनि धानको बारेमा यो कुरा यहाँहरूलाई जानकारी गरायौँ। र हाम्रो देश नेपाल अहिले पनि चामल 30 अरब रुपियाँको चामल आयात गर्छ। त्यही भएर यो चामल आयात गर्ने पैसाले हामीले अरू विकास निर्माणको काम गर्न सक्छौँ। हामीले हाम्रै खेतबारीमा धान खेतीलाई वृद्धि गरेर धानको उत्पादन बढाएर हामीले विदेशबाट आउने चामललाई रोक्न सकिन्छ। यस्ता राम्रा फाँटहरू छन्, 12 महिना सिँचाइ लाग्ने ठाउँ छ, तर नयाँ खालको बिउ नरोपेका कारण, त्यसलाई एकदमै नजिक रोपिदिएका कारण, यसलाई पर्याप्त चाहिने जति मलखाद प्रयोग गर्न नसकेका कारण हामीले चाहिँ एक वर्ष खान पुग्ने अवसर हुँदाहुँदै पनि हामी 3 महिनामा सीमित हुनु परेको छ। यो कुरालाई चाहिँ यहाँहरू सबैले मध्यनजर गर्नुहुनेछ किसान दाजुभाइ दिदीबहिनीहरूले भन्ने अपेक्षाका साथ हामी तपाईँको खेतबारीमा आज यो 16औं राष्ट्रिय धान दिवस मनाउन आइरहेका छौँ र यो 16औं राष्ट्रिय धान दिवसको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ र हाम्रा प्रमुख अतिथि अतिथिज्यूहरू लगायतले हाम्रो यस खेतमा प्रवेश गरेर धान आजको 16औं राष्ट्रिय धान दिवसलाई उद्घाटन गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यसपछि हामी माथिको अलि ठुलो गरामा जम्मा हुनेछौँ र अलिकति विशेष तरिकाको हाम्रो रोपाइँ माथि सम्पन्न हुनेछ र यहाँ चाहिँ औपचारिक रूपमा आजको 16औं राष्ट्रिय धान दिवसलाई उद्घाटन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथिज्यू, समन्वय समिति प्रमुख नरेन्द्र रोकायाज्यू, बडीमालिका नगरपालिकाका उपप्रमुख उपमेयर कविता विष्टज्यू लगायत हाम्रा सम्पूर्ण सरकारी कार्यालयका प्रमुखज्यूहरू लगायत अन्य उपस्थित महानुभावज्यूहरूलाई यो 16औं राष्ट्रिय धान दिवसको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।